दर्पणलाई सब्स्क्राइब गरी घन्टीलाई थिच्न नभुल्नुहोला।
जाने भएको हुनाले गाह्रो छ, उकालो छ, तर कसरी सम्भव छ? यात्रा आफैमा कठिन र उकालो हुँदैमा कहाँबाट सुरु गर्ने भन्ने हो, त्यो थाहा नभएसम्म मात्र कठिन लागेको हो। अब 20 वर्ष युवाहरूको हो, नत्र भने देश बर्बाद हुन्छ। अब आजका युवाहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यो संस्थागत रूपमा सोच्नु पर्यो। म एक्लैले सक्दिनँ, तपाईँ एउटा वडा अध्यक्षले सक्नुहुन्न है, नौवटै वडा अध्यक्ष जुटेर पनि हुन्न। आम 30,000 मान्छे नै त्यसमा चाहिँ जुट्नु पर्यो। नेपाल सरकारले तय गरेको निजी सरकारी र सहकारी, हाम्रो पालिकाका हिसाबमा निजी सरकारी सहकारी र गैर सरकारी भनेका छन्। त्यही भएर अघि देख्नुभयो लामका लाम गैससको तर्फबाट आफ्नो प्रस्तुति गर्नुभयो है। एलआइपिएस अघि अध्यक्षजीले भन्नुभयो, एलआइपिएस अस्ति मात्रै 6-7 महिना अगाडिदेखि लागेको डब्लुएफपी र युएनडिपीको प्रोग्राम होइन, लोकल इन्फ्रास्ट्रक्चर सपोर्ट प्रोग्राम। मलाई लाग्छ यो देशका धेरै पालिकाहरूमध्ये यो पालिका हो जहाँ 12वटा मध्ये 79 मध्ये 12वटा पालिका सुर्खेतको हाम्रो र भेरीगङ्गा पहिलो पाइलट प्रोजेक्टमा पर्छ। करोडौँको बजेट छ त्यहाँ, अब तपाईँले प्रयोग गर्न सक्नु पर्यो है। हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो कार्य सम्पादन, प्रभावकारी कार्य सम्पादन यसमा भर पर्छ, नत्र पैसा आउँछ जान्छ। यो त पाइलट हो, अर्को वर्ष अर्को पालिका होला, तर पहिलो पटक तपाईँ निर्वाचित भएकै वर्ष एलआइएसपी प्रोग्राम पास भयो। यो त अहोभाग्य हो तपाईँका लागि। हामी पैसा खोजेर भेटिँदैन, भेट्दा भौतारिएर बस्छौँ 5 वर्ष, तर तपाईँका निम्ति राम्रो काम गर्नुभयो भने प्रत्येक वडाको पूर्वाधार विकासमा काफी पैसा आउँछ। पैसा फाल्छ तर उपयोग गर्नु पर्यो। जस्तो हेल्पिटासले अघि गर्यो नि, प्रस्तुत गर्नु पर्यो, त्यहाँ पनि करोडौँको बजेट छ। हामीले पहिलो वर्ष 30 लाख विनियोजन गऱ्यौँ, तर यो गत वर्षमा 50 गऱ्यौँ, तर 1 करोड चाहिने हो। त्यसले सम्पूरकमा पनि तपाईँहरू सबैले वडा अध्यक्षहरूले कार्यपालिका सदस्यहरूले ख्याल गर्नुहोला कि हामीले चाहिँ सम्पूरकका निम्ति अलिक काफी, मैले त भनेको छु अध्यक्षजीलाई सल्लाह दिएँ, झन्डै 1.5 करोड रुपियाँ चाहिँ सम्पूरकमा राख्नुहोस् है। अब तपाईँहरू बोलाए हामीले दिनभरि दौड्दा जति त्यसलाई चाहिँ कब्जा गर्न सक्छ त्यो फेरिमा दिने भन्ने भएछ। त्यो राजा गएछ गाडी घोडासहित लिएर, त्यसपछि दौडेछ। त्यहाँको नियम के रहेछ भन्दा एउटा ठुलो तराईतिर हुन्छ नि त्यो बाँदर के अरे चरा बताउने वाला, त्यहाँ राख्ने, सूर्य उदाउने बेला दौड्ने, सूर्य अस्ताउने बेला जति दौडेर कोदालोले चाहिँ लियो त्यो जग्गा फेरिमा, त्यहाँ पुगेर अस्ताउने बेला भने फेरि उल्टो पैसा तिर्नु पर्ने है। त्यसपछि दौड्यो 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 उता जति पर जान्छ झन् झन् मचान के अरे राम्रा राम्रा जमिन आउन थाले, झन् पर जान्छ झन् राम्रो जमिन छ, फेरिमा खोजिरहेको थियो उसले। अनि धेरै पर जाँदा 12 बजिसक्यो, अब त चौकोस बनाउनु पऱ्यो, फेरि यता दौड्यो दौड्दै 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 आउँदा अस्ताउने बेला त्यहाँनिर आए त पुग्यो, तर उसको के अरे मुटु फुट्यो राजा साहब। अनि अलल के ब्लड उल्टी भयो, भुर्लुक्क ढल्यो राजा। त्यसपछि अनि जुन सेनाहरू थिए उनीहरूले लामो 6 फिटको खाल्डो खने अनि त्यहीँ राखे, राम राम सत्य भयो। त्यसपछि के गरे, कहीँ स्यालले खाइदेला भनेर अनि त्यसपछि त्यो यसरी राखियो, त्यसपछि काँडाले पनि ढाकियो, अनि उनी खाली फर्क्यो। How much does land? 6 feet. हामीलाई चाहिने जमिन 6 फिट हो भने यही जमिनका निम्ति दुई भाइ आमा बुवा छोराछोरीका बिचमा कहिल्यै नबोल्ने गरी ठुलो झगडा भएको छैन छ। त्यसकारण हामी जन्म दिने आमा, जन्मभूमि, तपाईँको कर्मभूमि, काम गर्ने संस्था, समूह, कार्यपालिका, कार्यालय, पालिका स्वर्गभन्दा पनि प्यारो ठानेर तपाईँको वडा, तपाईँको पालिका त्यो ठानेर अगाडि बढ्नुभयो भने हामीले केही 5 वर्षमा गर्न सक्छौँ। अब आयो, अब हाम्रो जिम्मा पालिका यो, मैले यसलाई धेरै व्याख्या गरिरहन पर्दैन। सिम्तागाउँपालिका, यसको चाहिँ जनसङ्ख्या 9वटा वडा, यो धेरै भन्नु पऱ्यो, 241 वर्ग किलोमिटर। 74मा यस्तो अवस्था थियो। हामीले नक्साङ्कन गर्ने क्रममा 17% घरधुरीमा सुधारिएको चुलो निर्माण भएको थियो, तथापि अझै 78 घरधुरीमा परम्परागत चुलो प्रयोग भएको हामीले देख्यौँ। अनि सडकमा पहुँच भएका झन्डै 275 अथवा 5% घरधुरीमा सिलिन्डर ग्यास प्रयोग गरिएको थियो। निजी तथा सामुदायिक वनको झन्डै 95% दाउरा प्रयोग गर्ने हाम्रो पालिका थियो। अनि उज्यालोको लागि 87% घरधुरीमा सौर्य ऊर्जा प्रयोग हुन्थ्यो भने 12% घरधुरीमा केन्द्रीय विद्युत प्रयोग भएको थियो, जो 592 घरधुरी मात्रै थियो। यो हामीले मूल्याङ्कन गऱ्यौँ। त्यसपछि एउटा डरलाग्दो चिज देखियो, यो तपाईँलाई सजिलो होला भन्ने हिसाबले मैले, किन भन्दा हामीले नक्साङ्कन गरेको, किन भन्दा वडाका प्रमुखका हिसाबले पनि बुझ्नुपर्छ, सदस्यका हिसाबले पनि बुझ्नुपर्छ, पालिका सदस्यका हिसाबले पनि बुझ्नुपर्छ। यो गरिबीको अवस्था कस्तो थियो भन्दाखेरि 52।
छेत्रीमा चाहिँ विपन्न 31, सम्पन्न 69, 69 थियो। जनजातिमा 27 गरिब अनि 73 थियो। दलितमा 29 र 71को रेसियो थियो।
दिदी बहिनी ठुला।